विश्वभरबाट कुष्ठरोग निवारणको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ उपस्थित भएको मैले जानकारी पाएँ। यहाँ यो एउटा सुखद अवसर किन पनि छ भनेर भन्दाखेरि यहाँहरूको जुन एउटा विषयको लागि, जुन कारणको लागि, जुन कार्यको लागि एकबद्धता तपाईँहरूले जनाउनु भएको छ र यहाँ काम अगाडि बढिराखेको अवस्था पनि छ। यसको निमित्त म यहाँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसको अवसरमा यहाँहरूलाई पुनः शुभकामना दिन चाहन्छु। कुष्ठरोग एउटा स्वास्थ्य सम्बन्धी समस्या भए पनि यसको चाहिँ प्रभाव योभन्दा बढिरहेको हाम्रो अनुभव रहेको छ। प्रभावित व्यक्तिलाई सामाजिक, मनोवैज्ञानिक र आर्थिक रूपमा असर पर्ने जटिल प्रक्रियाहरू र जटिल अवस्थाहरू सायद जति यहाँहरूले भोग्नु भएको छ त्यो हामीहरूले भनेर पनि शब्दमा बुझ्न सक्ने अवस्था हुँदैन। हामीहरूले केही बुझौँला, हामीले बुझेका छौँ, हामीले सम्झेका छौँ, तपाईँहरूलाई गर्दैछौँ भनौँला, तर जे जति गर्न पर्ने हो अहिलेसम्म त्यति गर्न नसकेकोमा म नेपाल सरकारकै तर्फबाट पनि यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। निवारण योग्य स्वास्थ्य समस्या भए पनि यो रोगप्रतिको सामाजिक उपेक्षाले हामीले एक आपसमा गर्ने सामाजिक व्यवहार सुधार गर्न आवश्यक छ। यसको लागि सुरुवाती क्षेत्रमा नै शिक्षाबाट नै सुरु हुन्छ। शिक्षामा यस रोगप्रतिको नकारात्मक जुन एउटा शिक्षा प्रदान गर्ने हाम्रो सामाजिक विकृति नै भन्छु म त्यसलाई, त्यो विकृतिबाट हामी बाहिर निस्किन अत्यन्तै आवश्यक रहेको मैले महसुस गरेको छु। नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक प्रत्याभूत गरेको छ। शारीरिक अवस्थाको आधारमा भेदभाव गर्न नहुने भनी समानताको हक पनि सुनिश्चित गरेको छ। त्यसैले यस रोगलाई हामीहरूले स्वास्थ्य सम्बन्धी रोग हो भनी उपचारात्मक उपायबाट निवारण गर्दै गर्दा यसबाट प्रभावित व्यक्तिको मनोविज्ञानमा नकारात्मक असर हुन नदिनको लागि तथा आर्थिक क्षेत्रमा समेत पनि योगदान पुर्याउन सक्ने गरी ज्ञान, सिप, कला इत्यादिमा समेत पनि र शिक्षाको अवसरमा पनि एउटा राम्रो कार्यक्रमहरू उत्पादन चाहिँ हामीले बनाउनु पर्ने आवश्यकता देखेको हुनाले आजको यो कार्यक्रमले एउटा महत्त्वपूर्ण सन्देश यहाँहरूको अगाडि प्रवाह गरेको छ। कुष्ठ प्रभावित व्यक्तिहरूले आफ्नो दैनिक जीवनमा आफ्नो हक, अधिकार र सम्मानको लागि आवाज उठाइरहनु भएको छ। त्यो आवाजमा अब मैले देखिराखेका छु विश्वभरबाट जसले यसप्रतिको एउटा आदर सम्मान राख्नुभएको छ, उहाँहरू सबैले पनि साथ दिइराख्नु भएको छ। यहाँहरूलाई यो एउटा सुखद पक्ष पनि हो। नेपालमा मात्र नभई विश्वभरि नै यो सामूहिक आवाज बन्दै गएको छ। यसको उदाहरण आजको यही कार्यक्रम पनि हो। यहाँ विभिन्न देशहरूबाट विभिन्न पेसामा आबद्ध व्यक्तित्वहरूको उपस्थिति छ। यसबाट कुष्ठरोग प्रभावित व्यक्तिहरूको सह अस्तित्वलाई स्वीकार्य बनाउन आवश्यक मद्दत पुग्नेछ। अहिले विश्व स्वास्थ्य सङ्गठन WHO को यहाँ प्रतिनिधिले पनि भन्नुभयो कि उहाँहरूले कति काम गरिराख्नु भएको छ, संस्थागत रूपमा विश्वभरि कसरी कार्यक्रमहरू सञ्चालन हुँदैछ र नेपालमा सञ्चालन हुँदै आएको कार्यक्रमको सम्बन्धमा उहाँहरूले एउटा विश्वास पनि जताउनु भएको छ। उहाँहरूले आफूलाई यसमा चाहिँ आबद्ध रहिरहने पनि उहाँहरूले जानकारी दिनुभएको छ। म उहाँहरूप्रति सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। कुष्ठरोगको बारेमा हाम्रो समाजमा हुने गरेको नकारात्मक टिप्पणीलाई अन्त्य गर्न मैले अघि सुरुमै भने शिक्षाको माध्यमबाट र सचेतनाको माध्यमबाट हामीहरूले काम गर्नुपर्नेछ र त्यसको निमित्त यहाँहरूको यो संस्थाको, यस प्रकृतिका सबै संस्थाहरू र यहाँ सबै जति जो उपस्थित हुनुहुन्छ सबैको विशेष भूमिका रहेको अवस्था म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। कुष्ठरोगबाट आफै प्रभावित भएर पनि पुनः स्वस्थ जीवनमा पुनरावलोकन गर्नुभएका व्यक्तिहरूको पहल र सहभागिता समेत रहेको यो एसोसिएसन फर आइडिया नेपालले यस कार्यक्रमको आयोजना गरेकोमा म आफै उत्प्रेरित पनि भएको छु र आगामी दिनहरूमा समेत यस्तै प्रकृतिको जनचेतना विकास गर्ने कार्यक्रमहरूमा निरन्तरता हुने कामनासहित म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यही बिचमा मैले भन्नुपर्ने अवस्था के पनि छ भनेर भन्दा यहाँहरू सबैले हाम्रो जुन यो सरकार बन्यो, जुन सरकारको अहिले प्रतिनिधित्व गरेर म यहाँहरूको अगाडि उपस्थित भएको छु, यो सरकारले एउटा चाहिँ लक्ष्य लिएर हिँडेको थियो 21 फागुनमा निर्वाचन सम्पन्न गराउने। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु जुन प्रकृतिबाट शान्तिपूर्वक र अहिलेसम्म मैले पाएको जानकारीमा यति सुरक्षित रूपमा, यति शान्तिपूर्वक सायदै चुनाव भएको थियो भनेर भनेको छु। यहाँहरू सबै वास्तवमा यहाँहरूको प्रतिबद्धताको कारणले गर्दाखेरि आगामी दिनहरूमा पुरानो सोचलाई परिवर्तन गरेर नयाँ सोचका साथ र यो हाम्रो जुन लक्ष्य प्राप्तिमा हिँडिराखेका छौँ त्यसको निमित्त कानुन निर्माणको लागि, र मैले त अब धेरै मन्त्रालयहरूको जिम्मेवारी लिए पनि मेरो प्रमुख जिम्मेवारी कानुन रहेको कारणले गर्दाखेरि अघि आदरणीय मेरो मित्र कृष्णमान प्रधानले पनि भन्नुभयो र उहाँको बारेमा एउटा कुरा मैले भन्नै पर्छ, जब जब देशलाई आवश्यक परेको हुन्छ कानुन निर्माणको र जहाँ जहाँ त्यसको आवश्यकता महसुस भएको हुन्छ, कृष्णमानजी त्यहाँ वास्तवमा कृष्णजीको रूपमै चाहिँ उपस्थित भइराख्नु भएको हुन्छ। मैले उहाँसँग पहिलोपटक सहकार्य गरेको 2047 को संविधान बन्नुभन्दा पहिले, त्यसको लागि तयारी गर्दाखेरि, त्यसपछि संविधान अनुरूप कानुनहरू निर्माण गर्दाखेरि, त्यसपछि अन्तरिम संविधान, अन्तरिम संविधानपछि 72 सालको संविधान बनाउने बेलामा अनवरत उहाँको यो एउटा चाहिँ एउटा यात्रा चलिरहेको छ र कानुन निर्माणमा जब जब आवश्यक परेको हुन्छ र जुन महत्त्वपूर्ण विषय, कानुन त धेरै बन्छ तर जुन महत्त्वपूर्ण विषयमा उहाँलाई लाग्छ, उहाँले आफ्नो समूहलाई, नेपाल कानुन समाजलाई, कानुन समाजका सबै साथीहरूलाई, जस्तो उहाँले अघि भन्नुभयो म पनि आबद्ध रहेकै हो, सर्वोच्च अदालतको न्यायाधीश हुनुभन्दा पहिलेसम्म पनि म प्रत्यक्ष रूपमा आबद्ध थिएँ, त्यसपछि आजसम्म पनि म अप्रत्यक्ष रूपमा भए पनि त्यसका हरेक कार्यमा सहकार्य गर्दै आएको पनि छु। र यो अहिले कानुन निर्माणको जुन उहाँले जिम्मेवारी उठाउनु भएको छ, यति महत्त्वपूर्ण जिम्मेवारी हो कि यहाँहरू ढुक्कसँग बस्नुभयो हुन्छ कि यो कानुन निर्माणको प्रक्रियालाई सरकारबाट म अब चुनाव सिद्धिएपछि म केही दिनमा बाहिरिए पनि म यहाँहरूको साथमा नै रहन्छु। मेरो सम्पर्क स्रोत भन्नु भनेको कृष्णमानजी हुनुहुन्छ, नेपाल कानुन समाज रहनेछ र यो आइडिया त छ नै। उहाँहरूसँग मैले उहाँहरूले गर्नुभएको कार्यक्रमको यो मैले दोस्रो पटक म यहाँ भाग लिँदैछु। म उहाँहरूलाई आफ्नो पुरै साथ जब जब तपाईँहरूलाई आवश्यक पर्छ म तपाईँहरूको लागि समय उपलब्ध गराउनेछु भन्ने कुराको आश्वासन पनि दिन चाहन्छु। र म आफू जानुभन्दा पहिले मेरो मन्त्रालय कानुन न्याय तथा संसदीय मामला मन्त्रालयलाई म यो कुराको निर्देशन पनि दिन्छु कि यहाँहरूको सम्बन्धमा आएका विषयहरूलाई महत्त्वको साथमा र त्यसलाई तपाईँहरूसँगको छलफल, एउटा तरिका के हुँदो रहेछ भनेर भन्दाखेरि कोठामा बसेर टेबलमा बसेर कानुन बनाउन हामीलाई असाध्यै सजिलो काम हो त्यो। दुई चारवटा चाहिँ यसो लिखतहरू हेऱ्यो, दुई चारवटा किताब पल्टायो, कहाँ कतैबाट चाहिँ जानकारीहरू प्राप्त गर्यो, तर त्यसको पीडा, त्यसलाई त्यसमा तपाईँहरूको चाहना के हो भन्ने कुरा तपाईँहरूसँग प्रत्यक्ष रूपमा छलफल नगरिकन, सरकारवालासँग छलफल नगरिकन, सरकारवाला निकायहरूसँग छलफल नगरिकन, सरकारवाला संस्थाहरूसँग, यसमा कार्यरत संस्थाहरूसँग छलफल नगरिकन यदि गर्ने हो भने त्यस्तो कानुन अपूर्ण भएर जान्छ। त्यो मेरो आफ्नो विश्वास हो, मान्यता हो। त्यसले गर्दाखेरि यो जब एउटा प्रारम्भिक खाका तयार हुन्छ त्यसपछि यहाँहरूको अगाडि कानुनी व्यवस्थाहरूको सम्बन्धमा, कानुनी अवधारणाको बारेमा र तपाईँहरूको पीडालाई कानुनमा, कानुनी भाषामा कसरी रूपान्तरण गर्न सकिन्छ त्यसको निमित्त यहाँहरूको अगाडि मन्त्रालय, नागरिक समाजको तर्फबाट कानुन समाज, त्यसपछि आजका आयोजक संस्था र आयोजक संस्थासँग आबद्ध सबैजनाहरूको सहकार्यमा म तपाईँहरूको सँगसँगै उभिएको तपाईँहरूले पाउनुहुनेछ। म यति भन्दै आज एउटा मलाई दुःखद एउटा घटना पनि भएछ। हाम्रो भाषा आयोगको एकजना माननीय सदस्यज्यूको स्वर्गवास भएको हुनाले अविलम्ब मलाई 11:30 बजे त्यहाँनिर नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्न पुग्नुपर्ने भएको हुनाले म यो कार्यक्रममा अलिकति अगाडि नै जान्छु भनेर मैले आयोजकहरूलाई अनुरोध गरेको थिएँ। उहाँहरूले मेरो अनुरोधलाई स्वीकार गर्नुभएको छ। म यहाँहरूसँग अलि पुरा समय बस्न नपाएकोमा क्षमा याचना गर्दै म यहाँहरूले अनुमति दिनुभयो भन्ने कुरा मैले पूर्ण विश्वासका साथमा म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद र आयोजकलाई पुनः धन्यवाद दिन चाहन्छु। नमस्कार। र आउनुभएको जति पनि बाहिरबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ, I pray that you will have a good stay in Nepal and wonderful and comfortable travel back home. And we will continue to cooperate with each other during the days ahead. Thank you very much, and thank you very much, Doctor from WHO, for your wonderful, wonderful contributions to the country and people of Nepal. Thank you.